चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ कृष्णबहादुर सुवेदी किरण। पेशागत रूपले उहाँ औषधि व्यवसायी हुनुहुन्छ र सामाजिक रूपमा एक सामाजिक अगुवाको रूपमा समेत उहाँ परिचित हुनुहुन्छ। आज हामी कृष्णबहादुर सुवेदीसँग केही दिन अगाडि मात्रै सम्पन्न भएको काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको उहाँ एक ढङ्गले भन्दा स्वतन्त्र र विद्रोही जस्तो उम्मेद्वार बन्नुभएको थियो र उहाँले केही सामाजिक मुद्दाहरूलाई समेत त्यो प्रसङ्गमा उठान गर्नुभएको थियो। आज हामी कृष्णबहादुर सुवेदी किरणसँग विशेष त समाजभित्र देखिएका त्यस्ता केही दृष्टान्तहरू जसले समाजलाई अगाडि बढाउनका लागि काहीँ कतै राजनीतिक रूपमा, सामाजिक रूपमा र कुनै न कुनै रूपमा बाधा व्यवधान त गरिरहेका छैनन्, उहाँको दृष्टिमा उहाँ के भन्नुहुन्छ, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई चौतारी संवादमा स्वागत छ।
हस् मित्र जीएन शर्माज्यू, तपाईँ लगायत सम्पूर्ण हामी चौतारी पोस्ट अनलाइनलाई प्रत्यक्ष हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई मेरो हार्दिक अभिवादन छ।
मैले विषयको उठान यहाँबाट गरेर अलिकति सामाजिक कुरा पनि तपाईँसँग मैले जोडेँ। केही दिन अगाडि भएको काँकरभिट्टा खानेपानीको निर्वाचनमा तपाईँले एउटा स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो।
हजुर,
मैले यो प्रसङ्ग किन यहाँ जोडेको भने तपाईँ लामो समयदेखि औषधि व्यवसाय पनि एउटा सामाजिक सेवाकै काम हो होइन, एकातिर व्यापार देखिए पनि सँगसँगै तपाईँ एउटा राजनैतिक रूपमा भन्नै पर्दा अहिले नेकपा एमालेको तपाईँ राम्रो सङ्गठित कार्यकर्ता पनि हुनुहुन्थ्यो, सङ्गठित सदस्य हुनुहुन्थ्यो। त्यतिखेर पनि भनियो कृष्ण सुवेदीले पार्टीको नीति विपरीत काम गरेर उपाध्यक्षको उम्मेदवारी दियो। मैले यही प्रसङ्गबाट विषयको उठान गरेँ कि त्यसपछि अरू विषयमा जाउँला।
सापेक्षिक प्रश्न राख्नुभयो, धेरै खुसी लाग्यो। सर्वप्रथम यही प्रश्नको उत्तर अथवा यही प्रश्नमा छोटो छलफल गर्दा राम्रो हुन्छ भन्ने मलाई पनि लाग्यो। विपरीत अथवा विद्रोह गर्यो, पार्टीको नीति विपरीत गयो भन्ने कुरा भन्नमा जति सजिलो छ, त्यही कुराभित्र गहिरिएर त्यसै कुरालाई बुझ्न त्यति नै आवश्यक छ। नीति विपरीत को गएको छ, सर्वप्रथम पार्टी के हो भन्ने कुरा बुझ्न जरुरी पर्छ। पार्टी भनेको मलाई लाग्छ मेरो बुझाइमा के हो त भन्दा एउटा परिवार हो। पार्टी परिवारमा पार्टी परिवार हाँक्ने पार्टीको गार्जेनले परिवारभित्रका सबै सदस्यहरूलाई, परिवारभित्रका सबै आफ्ना सन्तानहरूलाई बराबर दृष्टिकोणले हेर्न पर्ने हुन्छ, बराबर अवसरहरू प्रदान गर्नुपर्ने हुन्छ। नीति भनेको त्यही हो। नीतिलाई नीतिगत ढङ्गले परिचालन गर्दा मात्रै सम्पूर्ण सदस्यहरू, परिवारका सबै सदस्यहरू खुसी रहन्छन्। अब पार्टीले नीति विपरीत गयो चाहिँ भन्ने, तर आफै चाहिँ नीति विपरीत छु कि छुइनँ भनेर ख्याल नगर्ने त्यो कुरो नेताले, पार्टीको नेतृत्व सम्हाल्ने भनेको पार्टी गार्जेन हो।
भनेको कसले? नेताले?
जब गार्जेनले आफ्ना सम्पूर्ण सदस्यहरूलाई चित्तबुझ्दो ढङ्गले आफ्ना गतिविधि गर्दैन भनेदेखि स्वाभाविक रूपले सदस्यहरूले पनि आफूलाई के चाहिँ जायज लाग्छ त्यो गर्न सक्छ र मैले त्यही नै गरेको हुँ। मैले नीति विपरीत गएको, नीति विपरीत पार्टी नेतृत्व गएको
भनेको तपाईँको विचारमा चाहिँ तपाईँले एक ढङ्गले त्यहाँभित्रको असन्तुष्टिलाई बाहिर पोख्नु भएको हो।
एकदम हो। मेरो असन्तुष्टि नै भन्नुपर्छ।
अनि कम्युनिस्ट पार्टीमा के भने समानताका कुरा धेरै हुन्छन्, समान अवसरका कुरा धेरै हुन्छन्, तपाईँ त्यही पार्टीभित्रको एकजना
हो हो हो, यो समानता चाहिँ भन्नलाई मात्रै रह्यो क्या मित्र, समानता भन्नलाई रह्यो, असमानता व्याप्त भयो। कसरी पनि भन्नुहुन्छ भन्दाखेरि अब
एमाले त्यस्तो पार्टी हो र?
देख्नमा र भन्नमा होइन होला सम्भवतः, तर व्यवहारमा चाहिँ लगभग लगभग त्यही देखिन्छ। हेर्नुहोस्, व्यवहारमा चाहिँ लगभग त्यही नै देखिन्छ। किन भन्दाखेरि छोटो उदाहरण दिउँ। एउटा परिवारको गार्जेनले आफ्ना सन्तानलाई काममा भक्कु दलाउने, सबैलाई जिम्मेवारी भएको दिने, सामान दिने, जिम्मेवारी र काम सामान दिने। तर अवसर जब खाना बस्छन् परिवारका सदस्यहरू, खाना बस्दाखेरि एउटालाई मात्रै दिएको दिएर अरूलाई नदिने क्या,
एउटा हेरेको हेरे
अरू सबै हेरेर हेरेर एउटा चाहिँ खाए। त्यो परिस्थिति,
तपाईँले त्यस्तै देख्नुभयो।
त्यो मैले ठ्याक्कै त्यो परिस्थिति देखेको छु।
भनेको नेकपा एमाले अहिले त नेकपा एमाले भनौँ, यो विविध के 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 हुँदै आएर अहिले नेकपा एमाले छ।
हो
अनि तपाईँले नि एउटा आम जिज्ञासा के छ भने त्यो खानेपानीको उपाध्यक्षको उम्मेदवारी दिँदा तपाईँले पार्टीलाई भन्नु भएन, म पनि त्यो चाहना छ, इच्छा छ, म पनि त्यहाँ जान्छु भन्नु भएन?
यो अति महत्त्वपूर्ण प्रश्न हो। सम्भवतः मलाई अब नभन्नु त्यहाँभित्रको प्रतिस्पर्धा निर्वाचनको क्रममा मत माग्ने कार्यक्रम हुँदै हुँदै गर्दाखेरि यो मुद्दालाई पनि सम्भवतः घनीभूत रूपमा उठाएर मलाई अलिकति ब्याक गर्ने कार्यक्रम भएको छ भन्ने लाग्छ मलाई। के भन्दाखेरि बिहान उठ्यो आयो उम्मेदवारी दियो भन्ने हिसाबले हल्ला गरेका छन्
कतिपय त्यस्तो सुनियो पनि तपाईँले पार्टीलाई सोध्नु भएन अरे भन्ने पनि।
है त, सोध्दै सोध्दैन भन्ने हल्ला पनि छन्। अब मसँग प्रमाण छ यो मोबाइलमा अहिले पनि। अब अहिलेको सञ्जालको समय होइन मा कुनै पनि माध्यमबाट नेतृत्वको कानसम्म, नेतृत्वको दिमागसम्म कुरा पुर्याउँदा पुग्छ भन्ने लाग्छ मलाई। त्यसै कारणले गर्दाखेरि त्यो उम्मेदवारी आकाङ्क्षी छनौटको समयमा म त्यो दिन मेरो आफ्नै मिटिङ थियो, औषधि पसलेहरूको मिटिङ थियो। त्यो मिटिङमा म बिर्तामोड गएको थिएँ। अनि साँझमा आउन साथ मैले हाम्रो यो नगरको भनौँ न त्यो हाम्रो नेतृत्वलाई एउटा माध्यम मार्फत भनौँ, मेसेन्जर मार्फत मैले यस्तो यस्तो कार्यक्रमले म बिर्तामोड गएको थिएँ, म आउन पाइनँ, म इच्छुक छु है खानेपानी संस्थामा जानका लागि होइन, इच्छुक छु, मेरो यही कुरालाई चाहिँ आधिकारिक मानिदिनुहोस् भनेर मैले जानकारी गराएको। तर यो कुरालाई बाहिर ल्याउन चाहेनन् उनीहरूले है त, यो कुरालाई सामान्य छलफलमा राख्न समेत नचाहेको मैले बुझेँ। त्यस कारण मलाई अरू झन् साह्रो रिसै उठ्यो भन्नुपर्छ मैले। त्यस कारणले पनि मैले चाहिँ नोमिनेसन गरेँ।
तपाईँलाई नि पछिल्लो समय तपाईँले जब उम्मेदवारी दिनुभयो, चुनावमा उठ्नुभयो, भोट पनि माग्नुभयो होइन, तपाईँलाई पार्टीले कारबाही गर्छ भन्ने डर लागेको थिएन?
होइन,
यस्तो पार्टी नीति विपरीत गयो भने त कारबाही गर्छ नि त कम्युनिस्टले।
यो कम्युनिस्टमा साह्रै ठुलो लौरो नै कारबाही छ क्या, ठटाउने लौरो नै कारबाही हो। हेर्नुहोस् है, अब अहिले 21औँ शताब्दी, त्यसमा पनि चेतना दिन प्रतिदिन अभिवृद्धि भएको शताब्दी समय होइन, यो समयमा पनि मान्छेहरू दास हुन चाहँदैनन्। यो समयमा आएर दास हुन चाहँदैन, मलाई मार्छ, मलाई कुट्छ, मलाई पिट्छ भन्ने हिसाबले कुनै कुरा आफ्नो चाहिँ स्वतन्त्र चाहिँ उपभोग गर्ने कुराहरूलाई मिनिमाइज गर्ने, घटाउने, मलाई त गराउनुपर्छ नि हो भन्ने हिसाबले गर्ने हुँदैन। अब मान्छे स्वतन्त्र रूपले आफ्नो जायज अधिकारहरूलाई प्रयोग गर्नलाई कुनै पनि कुराले पछि हट्दैन भन्ने कुरो मेरो हो।
भनेको हिजो तपाईँ जुन नेकपा एमालेमा हुनुहुन्थ्यो, मैले राजनीतिक रूपमा किनभने तपाईँ नेकपा एमालेका यहाँका स्थानीय नेता होइन, अलिकति उपल्लो तहका नेतासँग अति निकट पनि हुनुहुन्थ्यो। त्यो निकट हुँदा हुँदै एमाले नै उठाएको उम्मेदवारीमा चाहिँ तपाईँले एक ढङ्गले त विद्रोह नै गरिदिनु भयो नि त होइन। त्यो हुँदाखेरि नेताहरूले तपाईँलाई चाहिँ आएर सम्झाउने बुझाउने काम पनि पक्कै गर्नुभयो होइन।
भयो।
त्यति नेताहरूले सम्झाउने बुझाउने काम पनि नगरिसकेपछि तपाईँलाई अहिले नि हामीले यहाँ कुराकानी गरिराख्दा कतैबाट तपाईँलाई अब कारबाही हुँदैछ भनेर केही सूचनाहरू आएको छ?
त्यस्तो औपचारिक रूपले आएको छैन, अनौपचारिक रूपले चाहिँ बजारमा हल्ला सुनेको छु, फलानालाई यसरी उम्मेदवार दिए बापत कारवाही गर्ने भन्ने कुरा सुनेको छु। एउटा कुरो तपाईँको पहिलो प्रश्नको उत्तरमा तपाईँलाई भनौँ, मलाई उम्मेदवार दिइसके पछाडि सम्झाउन बुझाउन नेतृत्वहरू आएको हुन्, तर त्यो सम्झाउने बुझाउने र छलफलद्वारा चाहिँ निकास खोज्ने भन्दा पनि मलाई एकहोरो रूपमै तेरो उम्मेदवारी फिर्ताली, तेरो उम्मेदवारी फिर्ताली भन्ने कुरा मात्रै आएको हो। कसरी जाउँ, तपाईँ पनि इच्छुक हुनुहुँदो रहेछ, हाम्रो पार्टीबाट दुईजना त्यही पदको लागि चाहिँ प्रत्याशी भइसके पछाडि समस्या आयो, कसरी जाउँदा भन्ने कुराहरू लगभग लगभग आएन। त्यो प्रकारको एउटा छलफल गरौँ, दुई चारजना नेतृत्व बसौँ, छलफल गरेर चाहिँ एउटा यसलाई निकास दिउँ भन्ने तपाईँको सोच पार्टी नेतृत्वले गरेन।
अब नि तपाईँले एमालेमा पनि लामो समयदेखि सङ्गठित सदस्य रहेर औषधि व्यवसायीहरूका बिचमा पनि आफ्ना पार्टीका कुराहरू लिएर होइन आफ्नो ठाउँबाट पार्टीको हितका काम गर्दै जानु, योचोटि हामीलाई देखिँदाखेरि तपाईँले पार्टीको नीति विपरीत काम गरिदिनु भयो। अब यो पार्टीमा त तपाईँ लामो समयदेखि बस्नुभयो, अक्सर कम्युनिस्ट पार्टीहरू सबैभन्दा बढी जनवादको कुरा गर्छन्, छलफलमा स्वतन्त्रता, काममा एकरूपता भन्छन्, न्याय समानता र स्वतन्त्रताको पनि कुरा गर्छन् होइन। नेपालका कम्युनिस्टहरू हुँदा गर्ने एउटा भन्ने एउटा जेसुकै होला अरे यो आरोप। अब तपाईँ एमाले हो कि होइन भनिदिनुहोस् त प्रश्न।
तपाईँ प्रश्न भन्नुहोस्, तपाईँ नेकपा एमालेको सङ्गठित सदस्य, नेकपा एमालेको हिजोको त्यो एउटा कार्यकर्ता हो भनेर यदि तपाईँ नेकपा एमालेको म कार्यकर्ता हुँ भन्न तपाईँ त्यो आत्मा, तपाईँको त्यो स्वाभिमान, तपाईँको जुन राजनीतिक स्वाभिमान तपाईँले विद्रोह गर्नुभयो त्यसले दिन्छ या अब म स्वतन्त्रै भएँ भन्नुहुन्छ तपाईँ?
यो महत्त्वपूर्ण प्रश्न हो हैन,
किन नेताहरूले त तपाईँलाई लु कुरो चपाएर गरे अरे, तपाईँ त प्रश्न मान्छे भन्नु पर्यो नि त तपाईँले पनि।
महत्त्वपूर्ण प्रश्न हो यो। मलाई केही समयदेखि भनौँ न यो निर्वाचनकै क्रममा नेतृत्वले गरेको व्यवहारहरूले पोलेको छ अवश्य पनि होइन। अब म लगभग लगभग 45-46 देखि केटाकेटी उमेरमा, 17-18 वर्षको उमेरमा त्यति बेला सम्भवतः 2 रुपियाँ कि 1 रुपियाँ 50 पैसा कति थियो सङ्गठित सदस्य हुनका लागि, सदस्यता लिनका लागि।
अहिले त धेरै सय पुगिसक्यो होला।
अहिले धेरै सय पुग्यो। मलाई बनाउनु भएको तीर्थ सुनुवार मेरो बसोबास रहेको स्थान सालगारीको शिक्षक हुनुहुन्छ। उहाँले मलाई अलि लामो गएँ म, सरी है। उहाँले मलाई त्यो समयमा 45-46 सालमा सानो चिटकनो दिएर 2 रुपियाँ कि 1.5 रुपियाँ कति हो लिएर, भाइ यो सिद्धान्तमा आबद्ध हुनुपर्छ, यो सिद्धान्त भनेको जनमुखी सिद्धान्त हो, यो सिद्धान्त भनेको गरिबहरू उत्थान गर्ने सिद्धान्त हो, मजदुर वर्ग पिछडिएका वर्गहरूको उत्थान गर्ने सिद्धान्त बोकेको पार्टी हो कम्युनिस्ट भनेको। अहिले खुल्ला छैन, ठिकै छ, अब लडाइँमा छ पार्टी, कुनै दिन खुल्ला हुनसक्छ। त्यति बेला चाहिँ सबको
भनेको तपाईँले मालेको सदस्यता लिनुभएछ नि।
कम्युनिस्ट सिद्धान्त भन्नुभयो। म पनि केटाकेटी केटाकेटी त्यति राम्रो बुझिनँ होला आफ्नो ठाउँमा बनाउनु भयो। त्यस पछाडि हामी 4-5 केटाहरूलाई जम्मा भएर ती सरले, अलि लामो गएँ म पछि गएँ, ती सरले हामीलाई त्यो बेलाको भूमिगत पत्रिका भनौँ, छलफल दृष्टि होइन, देशान्तर साप्ताहिकहरू यी पत्र पत्रिकाहरू पनि लुकाएर ल्याउनुहुन्थ्यो र पढ्न दिनुहुन्थ्यो। अब पढ्दा पढ्दै गन्थन गर्दा गर्दै भनौँ न यो सिद्धान्तप्रति आकृष्ट भइयो।
गरिबको, किसानको, निमुखाको, दुखीको काम गर्छ भनेपछि मान्छे यसै पनि।
हो एकदम यसै पनि आकृष्ट हुन्छ। हाम्रो गरिबै गरिब भएको मुलुक है, आकृष्ट भइयो। भएर अहिले 30 वर्ष लगभग 30-32 वर्ष कटेछ। अनि यति लामो समय बिताएको एउटा वैचारिक धरातल मानेको पार्टी एउटा स्नेह त अवश्य हुन्छ। खानेपानी एउटा विषयवस्तु बन्यो, त्यहाँ दिने उम्मेदवार एउटा विषयवस्तु बन्यो। अनि त्यो भएर त मेरो इतिहास, मेरो लगावको इतिहासले मलाई एकदम उथल पुथल ल्याइरहेको छ। अनि नेतृत्वले गरेको
होइन, मैले भन्न खोजेको नि नेकपा एमाले भन्ने कम्युनिस्ट पार्टीभित्र क्षमता, योग्यता, इच्छा, चाहना र अगाडि बढ्छु भन्ने जुन मान्छेको दृढ इच्छा शक्ति हुन्छ नि, त्यसलाई तपाईँले भोगेको अनुभवले पार्टीले अगाडि बढाउन उत्साह, हौसला प्रदान गर्दो रहेछ या होइन यी भित्रै चाहिँ अर्को पनि चलखेल हुँदो रहेछ?
हो यो कुरो मैले महसुस र अनुभव दुइटै गरेँ। तपाईँको त्यस्तो किसिमको उद्देश्य बोक्ने, त्यस्तो किसिमको एउटा चाहिँ जनमुखी कार्यक्रमहरूमा चाहिँ आफूलाई चाहिँ अगाडि बढाउँ र आफ्नो दक्षता एउटा चाहिँ क्षमतालाई चाहिँ त्यहाँ गएर देखाउँ भन्ने व्यक्तित्वहरूको चयनभन्दा पनि त्यो चलखेलकै व्यक्तित्वहरूले अवसर पाउँदो रहेछ,
भनेको भोलिको दिनमा पनि त्यो खालको नेतृत्व गर्न म जान्छु विभिन्न सङ्घ संस्थामा अथवा पार्टीमा अथवा जनप्रतिनिधि जाने ठाउँमा भनौँ भने पनि सामान्य कार्यकर्ता भनौँ न, तपाईँ जस्ता कार्यकर्ताहरूको त्यहाँ पहुँच
मोटामोटी नहुने रहेछ। अब तपाईँको चाहिँ जो चाहिँ टाँसिरहने, नेतृत्वसँग टाँसिरहने, विशेष त नेतृत्वले भनेको कुरा ठ्याकठ्याकै मानिदिने, सिद्धान्त जेसुकै होस् त्यहाँ गएर गर्नुपर्ने जिम्मेवारी जेसुकै होस् होइन।
नेतृत्वले भनौँ उसले मानिदियो भने यस्तो पनि कम्युनिस्ट पार्टी हुन्छ होला त।
हो नेतृत्व भइदियो, दुःखको कुरो नहुनुपर्ने, कम्युनिस्ट सैद्धान्तिक रूपले चल्नुपर्ने पार्टी हो भन्ने मेरो बुझाइ थियो
अनि फेरि नेताहरू नै हामी सैद्धान्तिक रूपले, वैचारिक रूपले, नीति पद्धति अनुरूप हामी चल्छौँ भनेको त फेरि सुन्छौँ नि त।
है त। यो विज्ञापन हो कि जस्तो लाग्न थाल्यो अब चाहिँ।
अब मैले तपाईँलाई एउटा फरक प्रसङ्गको कुरा गरेँ। तपाईँ खानेपानीको चुनावमा उठिराख्दा एक खालको पार्टीभित्र, मेची नगरभित्रै पनि एक खालको हलचल आयो।
हो
पछिल्लो समयमा तपाईँले यसलाई कसरी भन्नुहुन्छ? तपाईँ अलिकति स्वतन्त्र नै रूपले र पार्टीले तपाईँलाई हेर्ने दृष्टिकोण पनि हाम्रो नीति विपरीतै गएको हो भन्ने एउटा काहीँ न काहीँको त्यो बुझाइ त पक्कै पनि छ होइन?
बुझाइ
तपाईँलाई दोस्रोचोटि खानेपानीको यो जुन चुनाव सकिएपछिको कुरा मैले गर्दैछु, तपाईँ स्वतन्त्र हुनुहुन्छ भनेर अरू पनि राजनीतिक दलबाट तपाईँ जस्तो मान्छे त हामीलाई चाहिन्छ भन्दै आउँदैछन् अरे नि त।
हो, यो खानेपानीको निर्वाचन प्रक्रियाले केही नयाँ कुराहरूको परिस्थिति सिर्जना गरेको हो। अब स्वतन्त्र रूपमा उम्मेदवारी स्वतन्त्रै हुन्छ, स्वतन्त्र उम्मेदवारी यहाँ पनि मनग्गे भोट आएको अरे त्यो भोट होइन। त्यस कारणले सम्भवतः त्यो लोकप्रियतालाई हेरेर मान्छे सामाजिकै रहेछ भन्ने हिसाबले बुझाइरहेको हुनसक्छ। अन्य राजनीतिक संस्थाबाट दुई चारवटा कुराहरू आएका छन्,
पार्टी चाहिँ नयाँ सोचका साथ अब अगाडि बढौँ, हामीसँग बढौँ भन्ने ढङ्गले तपाईँलाई मैले सुनेअनुसार तपाईँलाई विवेकशील साझा पार्टीबाट त्यो प्रस्ताव आएको छ भन्ने,
प्रस्तावको रूपमा आएका छन्। हो, एकदम हो, प्रस्तावको रूपमा आएको छ।
सो पार्टीका नेता पनि आउनुभयो।
नेता आउनुभयो, मसँग एक घन्टा जति कुरा गर्नुभयो। मैले ठिकै छ, अब मेरो पनि अब राजनीतिक एउटा पृष्ठभूमि लामो छ, 30-32 वर्षसम्म एउटा माया गरेर रहेको पार्टी हो। मैले सोच्नुपर्छ, विचार गर्नुपर्छ, चटक्क छोड्न भन्दा पनि अब पार्टीका गतिविधिहरू यिनै रहे, यस्तै रह्यो भने त अब यहाँ बसिरहनु कुनै औचित्य पनि छैन।
होइन, तपाईँलाई चाहिँ के लाग्छ अब तपाईँ जुन पार्टीले अहिले पनि अलिकति कतै न कतै माया गर्दै हुनुहुन्छ नि होइन, त्यो पार्टीलाई माया गरेरै बस्दाखेरि फेरि भोलिका दिनमा तपाईँहरू जस्ता एउटा ऊर्जा बोकेर हामी केही गर्छौँ भन्ने मान्छेहरूले अवसर पाउनुहुन्छ या हिजो तैँले पार्टी विपरीतै काम गरेका थिइस् भनेर त्यसमा चाहिँ अझ तपाईँ तल परिन्छ या त तपाईँ जितेर चाहिँ होइन यसरी जान सक्छु भन्ने के लाग्छ तपाईँलाई?
हो, अब मेरो यो कुरामा नि जेन सर एउटै मात्रै कुरो छ, पार्टीले कारवाही कारवाही भनेर जुन हल्ला चलाएको छ नि, कारवाही मलाई होइन आफूलाई गरोस्, पार्टी सिद्धान्तलाई गरोस्, पार्टीका नेताले आफूलाई गरून्, पार्टी नेतृत्वहरूले ममा गरून्,
पार्टीका नेताले